सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ म ठ्याक्कै अब यो मङ्गल बजार चाहिँ होइन, यसको छेउछाउ भित्रभित्र म हिँड्नेछु। अनि त्यहाँतिरको सबै कुरा, त्यहाँको बाटो घाटोदेखि लिएर सबै कुरा म देखाउनेछु। अहिले चाहिँ म यो ठाउँमा छु है त, यतापट्टि बाटो हो, यो बाटोबाट चाहिँ म भित्र टक्क छिर्नेछु। आजको भिडियो चाहिँ कस्तो हुन्छ, कस्तो लाग्छ, तपाईँले जस्तो लाग्छ त्यस्तै भन्नुहोला। सधैँ नै म जहाँ जान्छु, जे ठाउँ जान्छु, जे गर्छु, त्यो कुरा चाहिँ यो मेरो च्यानलमा हाल्ने गर्छु। त्यही भएर मसँगै रहनुहोला है त।
ल म चाहिँ लागेँ यो भित्रको बाटो। यहाँबाट चाहिँ अब म तल यतातिर निस्किन्छु है। यहाँबाट म भित्रभित्र छ बाटो, यो भित्र गल्ली। म चाहिँ हिँड्दाखेरि त्यस्तो स्पिडमा हिँड्दिनँ, तपाईँलाई थाहा छ। यो कता कता के के रहेछ त है, यो सबै कुरा चाहिँ अब नयाँ देखाउँदैछु। उतातिर यस्तो घरहरू रहेछ, पुरानो पुरानो घरहरू। अब यो साइडमा यहाँ चाहिँ सुकेको पोखरी रहेछ, यहाँ चाहिँ बोट पनि थिएछ। यहाँ चाहिँ पानी रहेन रहेछ है, पहिला थिएछ, पहिलाको पोखरी होला यो। अहिलेको भनेको चाहिँ यो फुटबल ग्राउन्ड जस्तै रहेछ है त। यो ठाउँ चाहिँ पहिला टन्नै थियो यहाँ पानी, अहिले रहेन रहेछ। अब म चाहिँ यहाँबाट सिधै निस्किँदै जानुपर्ने हुन्छ। बाटो यताबाट होला, म त सिधै जान्छु यता माथितिर। छैन क्या बाटो छ, गाडी आउँदा चाहिँ यताबाट बाटो छ। म चाहिँ यहाँबाट सिधै उता चौलातिर निस्किनु खोजेको हो। अब बाटो चाहिँ कस्तो रहेछ है त, म पनि अब यो बाटोमा पहिलोचोटि हिँड्दैछु है त। ल साथीहरू, बाटो चाहिँ भित्रभित्र यो निस्किँदो रहेछ है। यो बाटो भनेको मङ्गल बजार जाने बाटोमा आइपुगेपछि यहाँबाट एमबिएस राइट गयो भने मङ्गल बजार। यो कहाँ आएछ, यो कहाँ आएछ? अब यहाँबाट म माथितिर जान्छु। जौलाखेल निस्किन्छ कि निस्किँदैन अब हेर्दै जाउँ है। यो पनि नयाँ बाटोमा जाँदैछु। अब आज चाहिँ नयाँ बाटो कता कतातिर छ भनेर खास पत्ता लगाउनुलाई यहाँ पनि पोखरी रहेछ, ठिकै छ हौ। यहाँ पनि सबै ठिकै छ हौ पोखरी त। कता जान्छ यो बाटो थाहा छैन, थाहा छैन, बाटो सानो छ। बाटो अलिक सानो रहेछ, तर बिचतिर यो हो सानो बाटोमा पनि हामी कि हिँड्नेवाला रहेछौँ हौ घाँस। मलाई जहाँसम्म लाग्छ यो जावलाखेल चाहिँ निस्किन पर्ने हो यो बाटो। हेर्दै जाउँ कहाँनिर निस्किन्छ। आजको यो घुमन्ते खोला के त, घुमन्ते खोला यसो हेरेर म कता हिँड्दैछु तपाईँले पनि पत्ता लगाउनु होला, किनकि मेरो लागि नयाँ ठाउँ हो। अब म कहाँ आइपुगेँ यसो यो पनि भन्नु होला अगाडि है। ठ्याक्कै यो ठाउँ निस्किनु रहेछ, म निस्किन खोजेको यहीँ हो, मैले खोजेको ठाउँमै निस्केछु। यता कुमारीपाटी लगनखेल हो, यता भनेको जावलाखेल हो है।
ठ्याक्कै कुमारीपाटीमा निस्किँदो रहेछ यो बाटो, कति राम्रो। अब म चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ। म चाहिँ अलिक उतै निस्किन खोजेको, तर भएन। हुन त म त्यता गएर पछि कहाँ उता निस्किन्छु त होइन। अब त्यता पछितिरै पो निस्किने होला। अहिले उता खोजेको हुन्छ, म उताबाट छिरेको भने उतै निस्किन्छु, तर मलाई त्यो छैन। अब यहाँबाट जौलाखेल चोक निस्किन्छु हो। अब जौलाखेलबाट चाहिँ म अलिकति भित्र जानुपर्ने हुन्छ। एकान्त कुमारमा हो, तर मलाई पनि कहाँनिर ठ्याक्कै त्यो ठाउँ चाहिँ थाहा छैन है त। म जानुपर्ने ठाउँ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्टमा कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनु होला है त साथीहरू। ल, म पनि अब हिँड्दैछु, चलाएर हिँड्दैछु। तर के भन्छ, यहाँ बाटो बनाउँदै रहेछ है। अब यो बालुङको एरिया त होइन, श्री बाबु महर्जनकी बस्ती एरिया हो। अब यहाँबाट यहाँ जौलाखेल निस्किन्छ। जौलाखेल चोकबाट फेरि म लट्ठ लाएर लेफ्ट साइडतिर मोडिनु पर्ने हुन्छ। म लेफ्ट साइडतिर अनि त्यो बाटो भनेको एकान्त कुमारतिर जाने बाटो हो है त साथीहरू। यो भनेको जौलाखेल चोक हो है। यो जौलाखेल चोक हो। यो जौलाखेल चोकमा यहाँ लेफ्ट साइड राइट साइडतिर गयो भने रत्नपार्क पनि निस्किन्छ। तर म भने चाहिँ लेफ्ट साइडतिर लागेँ एकान्त कुमारतिर है त साथीहरू। आजको भिडियो भनेको चाहिँ यस्तै भइराखेको छ है। मेरो झिसे भ्लग, यो झिसे भ्लग भ्लगले निरन्तर हेरिराख्नु भएको छ र यहाँले मजाले हेरिदिनु होला। म जानुपर्ने ठाउँ चाहिँ अलिक परतिर होला, ठ्याक्कै कहाँनिर हो भन्ने कुरा मलाई पनि थाहा भएन, तर जे होस् म अगाडि चाहिँ बढिरहेको छु। अघि म्यापमा हेर्दाखेरि यतातिरबाट कता देखिरहेको थियो। अब के रहेछ त, कसो रहेछ त है, यो बाटो अलिकति बस्नु पर्ला कि भन्ने हामीलाई लागिरहेछ। हामीलाई यतातिर बस्नुपर्छ भन्ने लागिरहेछ, तर कतातिर हो भन्ने पनि हामीलाई लागिरहेछ। यहाँबाट त भित्र हुनु त होइन होला है। अब के रहेछ त, कसो रहेछ त है। अब यतातिर त होइन होला। ल यहाँबाट यता हो कि कता हो,